अब कुराकानी गरौँ खास गरी तपाईँको पार्टीका नेता कृष्णबहादुर महराले राजनीति छोड्नुभयो, कस्तो लागिरहेछ यो समाचार सुन्दा?
अब पहिलो कुरो चाहिँ यहाँहरूलाई यो बिहानको चाहिँ सबै यो रेडियो सुनिरहनु हुने सम्पूर्णमा चाहिँ अभिवादन गरे, नमस्कार गरे हजुर। अब बिहानको शुभ बिहानी व्यक्त गर्न चाहन्छु।
हजुर।
अब दोस्रो कुरो चाहिँ म अहिले गाडीमा छु, त्यसले गर्दा तपाईँले राख्नुभएका कुरा सबै भन्नलाई मलाई निकै नै गाह्रो छ। त्यसो हुँदाखेरि पनि अब तपाईँको चाहिँ पहिलो कुरा आजको जुन परिस्थिति छ त्यो परिस्थिति तपाईँले बुझ्नु भएको छ। परिस्थिति यहाँको जुन खालका चाहिँ जनताले जुन अपेक्षा गरेका थियो, जनताले जे विषयवस्तु राखेर यो अहिलेको सरकार, अहिलेको जो खालका निर्वाचन मार्फत जुन खालका जनादेश प्राप्त गरेको छ, त्यहाँबाट जे जुन सप्लायरको सन्दर्भमा जे विषयवस्तु दिने भनेर जो विषयवस्तुहरू पाउने अपेक्षा राखेको थियो त्यो कुराहरू अहिले पर्याप्त प्राप्त गरेको जस्तो देखिँदैन। अनि जनताले त्यो विषयमा जनगुनासोहरू छँदैछ। अनि अर्को कुरा अब तपाईँको चाहिँ रह्यो, अब पार्टीका नेताले राजीनामा दिएको भन्ने कुरा तपाईँको चाहिँ राजीनामा जिम्मेवारी पदबाट राजीनामा दिएको हुने भयो, तर पार्टी छोडेको होइन नि हजुर।
तर उहाँले राजनीतिबाट सन्यास लिएको घोषणा गरिसँगै सक्रिय राजनीति भने के?
होइन, राजनीति अब होइन सक्रिय हो
सक्रिय राजनीतिबाट आस्था रहला, किताब पढ्नुहोला, कार्यक्रममा आउनुहोला, तर सक्रिय राजनीति पदीय राजनीति भनौँ न।
होइन, वैचारिक कामहरू गर्ने होइन। मैले तपाईँलाई भन्दैछु, पहिलो कुरा अब तपाईँ उमेर, स्वास्थ्य सबै दृष्टिकोणले कुरा त्यो राख्नु भएको होला, त्यो कुरा मान्नुपर्छ। अर्को कुरा तपाईँको चाहिँ राजनीतिक भने चाहिँ झोला बोकेर बाहिर निस्किने कुरा मात्रै राजनीतिक होइन नि त। अब तपाईँले उहाँले त्यो पद होइन, कुरो सुन्नु न हजुर, होइन कुरो सुन्नु न हजुर, कुरो सुन्नु न हजुर,
अब कृष्णबहादुर महरा सुन्नु न, कृष्णबहादुर महराले राजनीति छोड्नुभयो, अरू नेताहरूले कहिले छोड्ने भने पुराना नेताहरूले प्रचण्ड, माधव नेपालहरूले राजीनामा दिनुपर्छ भनेर झलनाथ खनालले भनिसक्नुभयो त।
होइन कुरा सुन्नु न हजुर, कुरा पहिला होइन पहिलो कुरा यो बाटो खोलेको पनि होला नि त। त्यस कारणले एउटा कुरा यहाँनिर कुरो बुझ्नु पर्यो। अर्को चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पदमा रहने कुरो मात्रै ठुलो कुरो होइन, बाहिर बसेर पनि वैचारिक काम र राजनीतिक कामहरू गर्न सक्छ अनि समाजसेवा गर्न सक्छ भन्ने मान्यता सहितको एउटा होला। अर्कोतिर आज जुन खालको बजारमा जे चलिरहेको छ, तपाईँको चाहिँ पुस्तान्तरणको कुरा उठिरहेको छ, यी विषयवस्तुहरूसँग जोडेर कृष्णबहादुर महराले जुन खालका चाहिँ जो निर्णय गर्नुभएको छ त्यो निर्णयले अब सर्लक्कै त्यो चाहिँ नोक्सानै हुन्छ, घाटै हुन्छ भन्ने कुरा होइन। तर अरू बाँकी कुरा चाहिँ उहाँले कुन कुन उसबाट गर्नुभयो भन्ने कुरा मैले बुझ्दाखेरि पोजिटिभले नै गर्नुभयो भन्ने लाग्छ।
अब पार्टीहरू, पुराना पार्टीहरूप्रति जनताको आकर्षण बिस्तारै घटेको छ, हेर्नुहोस् होइन।
होइन, पुरानो पार्टी त नयाँ पार्टी पनि नयाँ कुन चाहिँ नयाँ छ र हौ, तपाईँले के भन्नुभएको छ?
अहिले राजसपा बालेन युग हो नि अहिले त,
यो तपाईँ नयाँ, तपाईँको यो भाषा मलाई मन परेन। नयाँ को नयाँ
राजसपा रे क्या नयाँ
के को नयाँ हुन्छ त यार? तपाईँ राजसभाको रवि लामिछाने कस्ता छन् त्यो पनि सुनेकै छौँ, पात्रहरूको नेताहरूको कुराकानी, अहिलेको चाहिँ स्वर्णिम वाग्ले को हो त्यो पनि सुनेकै छौँ, जानेकै छौँ। अनि के नयाँ भन्नुहुन्छ यार?
होइन। जनताले किन मत दिए मलाई भन्नुहोस् त सूर्यमान दोङजी?
अहिले होइन जनताले मत दियो, अहिले उठेर आउने जितेर आउनेहरू नयाँ हो कि होइन? सबै नयाँ हो त्यो। तर मान्छेको सोच, विचार, दृष्टिकोण नयाँ छ कि छैन भन्ने हेर्नु पर्यो नि। अनि हिजोको पूर्व अर्थमन्त्रीले गरेका काम अहिलेको स्वर्णिम वाग्ले अर्थमन्त्रीले गर्नुभएको छ, के नयाँ?
तर उहाँहरूले भने होइन पुराना होइन अब नयाँ, यसपटक नयाँलाई मत देऊ भने हो कि होइन?
हेरफेर अनि संसदमा पेश गरेका कुरा बाहिर ल्याएर फेरि अर्को हेरफेर गरेको छ, यसलाई नयाँ भन्छ त है?
खै त जनता मौन छन् नि त, कसैले पनि विरोध गरेको देख्नुभयो तपाईँले?
कहाँ जनताले आफ्नो समयमा, उपयुक्त समयमा जनताले आफ्नो कुराकानी गर्छ। अहिले तपाईँले धेरै चाहिँ जनता चाहिँ निराश छ, जनता चुपचाप छ भन्ने कुरा तपाईँले अहिले जरुर छैन भन्ने लाग्छ। अब तपाईँको चाहिँ नयाँ भन्ने त त्यो अहिले तपाईँहरू उहाँहरूको पार्टीमा भागभन्डा चलिरहेको छ, यसलाई पुरानो पार्टीहरूमा चलेका कुरा नै त्यहाँ चलेको छ, पुरानो सरकारमा भएकाहरूले गरेका काम नै अहिले गरेका छ।
भनेपछि के नयाँ के पुरानो भन्नु है।
तपाईँले हेर्नु न, हिजो मात्र के भयो भने प्रधानमन्त्री कार्यालयमा 9 घन्टासम्म अख्तियार को चाहिँ टोलीलाई थुनिदिनु भयो उहाँहरूले, अख्तियारका आयुक्तहरूलाई।
अनि अख्तियारको त्यो त विधि पद्धति उहाँहरूको कुरो छैन नि। काम गरेन भने खुट्टा भाँचिनुहोस् भन्छ मन्त्रीले, के भन्ने त अब।
अख्तियारलाई थुनिदियो भने छोडिदिनु अरू कुरा त, अख्तियार त पत्र काट्छस् कि के गर्छ भने फेरि धन्न उहाँहरूले पत्र काट्नु पऱ्यो, 8 जना देउवा घरमा गएर पत्र टाँस्नु पर्यो। ल हेर्नुहोस् त।
अख्तियारमा हुने साथीहरू पनि कति शुद्ध छ कति चोखो छ हामीलाई थाहा छँदैछ। त्यस कारणले यो विषयमा बहस गर्ने भन्दा व्यवहारिक रूपमा आइहाल्छ नि त, के चिन्ता लिनु
तर सरकारले सुशासनको यात्रा सुरु गरेको छैन, सुशासनको युग हो भनेको छ नि बालेन सरकारले।
है। अनि सुशासनको शुद्ध कहाँबाट सुरु भयो? अहिले हाम्रा चाहिँ स्वर्णिमजीले गरे कामबाट सुरु गरे हो।
उहाँहरूले राजनीतिक नियुक्ति जो थियो नि 1600 एउटा 1500 कति 94 95 जना
उहाँको चाहिँ तपाईँको चाहिँ उहाँहरूको उसले पार्टीका चाहिँ नेताले चाहिँ संसदले के बोलेको छ तपाईँलाई थाहा छ? पहिलो घन्टीमा भोट हालेको हुनु पर्यो, दोस्रो गाउँमा गएर घन्टीमा भोट हालेको छै छैन भनेर भन्नु पर्यो, त्यो बुझ्नु पर्यो। त्यस्ता सामान्य त्यस्ता भन्ने मान्छेहरूलाई एक नम्बरमा राखेर नियुक्ति गरिन्छ भन्ने भाषण गरेर सुन्नुभयो नि तपाईँले?
सुने मैले, कविन्द्र बुर्लाकोटीले बोल्नु भएको छ त।
हो हो हो। अनि त्यही मुख्य कुरै यही त हो, कविन्द्र बुर्लाकोटीले भनेको कुरा र अनि हाम्रा स्वर्णिमजीले गरेका कुरा एउटै नै छ। अनि यही त हो सुशासन भनेको उहाँहरूको।
तर अझ पनि मान्छेहरूलाई उहाँहरूले भन्नु भएको छ ढुक्क हुनुहोस् है, देश बन्छ, ढुक्क हुनुहोस् तपाईँहरू।
होइन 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 होइन, एक दुईजना हल्ला गरेर हुँदैन। मैले पनि यहाँ अहिले मेरो गाडीमा बसमा छु म, बसमा चाहिँ यहाँ हुनेहरू सबैले सुन्नु भएको छ यो कुरा। के गर्ने त अब?
अब त्यसो भए श्रीमान दोङजी मलाई भन्नुहोस् न, अहिले जस्तो सरकारले चाहिँ एक किसिमको रफ्तार लिन खोजिरहेको छ, बालेनजीले जे गरे पनि जनताको मौन समर्थन त छ नि, जनता के भनिरहेको छ भने कमसेकम हेरौँ पर्ख्यौँ।
त्यहाँले होइन सरकारलाई जनता सरकार यो सुन, सरकार यो सुन, हेलो हेलो नवराजी, जनताले जे कुराकानी अपेक्षा गरेको थियो त्यो कुरा भएको छैन।
हजुर,
अझ पनि जनताले के गरेको छ भने यसले काम गरोस्, यसले चाहिँ जनतालाई त्यो सप्लाई चाहिँ दैनिक रूपमा अलि व्यवस्थित ढङ्गले होस्, यसमा सुशासन होस्, सामाजिक न्याय होस् भनेर भनेको छ। तपाईँ एउटा सामान्य एउटा तपाईँको चाहिँ यो काफल ल्याएर बेच्नेलाई सडकबाट लछर पछर गर्ने पनि सुशासन हो र? अनि वन कार्यालयको अगाडि भएको थोत्रो टेम्पूमा चाहिँ सामान बेचेर गुजारा चलाउने किसानको चाहिँ त्यो भएका सम्पत्ति त्यति त्यस्तो गुल्डाएर फाल्ने पनि सुशासन हो र?
तर अहिले हेर्नुभयो भूमि सुधार मन्त्रीले के भन्नुभयो भने अब असारको तेस्रो हप्तापछि
गरिबहरू बस्छ चाहिँ होइन होइन तपाईँ होइन छोड्ने यो उहाँहरूको गफ हो यो गफ।
हामी लाल पूर्जा दिन्छौँ भने भनिसक्नुभयो त उहाँहरूले।
अहिले होइन होइन यो गफ लाउने भन्दा काम गरेर देखाइदिए भइहाल्यो त, किन 10 तारिक कुराकानी गर्नु हो? अनि हिजो गफ गरेर समय बितायो भनेर रिस भयो, आज उहाँहरूलाई पनि त्यो रिस फर्किँदैन त। कस्तो कुरा हो?
हिजो गृहमन्त्रीले भन्नुभयो भने पानी बाँड्ने हामीलाई भन्छन् अहिले पनि भनेर हाँसी मजाक गर्नु,
पानी बाँडेकै हो, अनि सर्वोच्च अदालत जलाएकै हो, सिंहदरबार जलाएकै हो, अनि तपाईँको चाहिँ व्यक्तिको सम्पत्ति तोडफोड गरेकै हो, अनि त्यो गरेको त उहाँहरूले गरेकै हो त, त्यो किन छैन भन्नु?
खै त अनुसन्धान भएन त।
अनुसन्धान, अब अनुसन्धान गर्ने ठाउँमा को छ अहिले? तपाईँलाई बोलाएको छ? तपाईँलाई बोला छैन। अनुसन्धान गर्ने ठाउँमै उहाँ नै हो, दुधले नुहाएर सफा गरेर आउनु भएको छ। त्यस कारणले यो कुरासँग धेरै डिबेट गर्नु जरुर छैन नम्रजी।
अब अहिले तपाईँले हेर्नुभयो अर्थ मन्त्रालयले के भन्यो भने ऋण लिएर चाहिँ ऋण तिर्नुपर्ने बाध्यतामा हामी छौँ।
विषय के हो भने अब नेपाली जनता अब तपाईँ
अर्थ मन्त्रालयले के भन्यो तपाईँलाई थाहा छ सूर्यमान दोङजी, ऋण तिर्नका निम्ति ऋण लिनुपर्ने बाध्यतामा सरकार छ, देश नत्र ठप्प हुने अवस्था छ भन्यो अर्थ मन्त्रालयले।
ल अनि सहकारी आफूले जम पार्ने अनि राष्ट्रलाई जनतालाई ऋण बोकाउने काम गर्नुहुन्छ त? तपाईँ हेर्नु होला नि, नैतिक छ साथीहरूको।
तपाईँ हाम्रो टाउकोमा देशको खर्च अहिले भनौँ न कति ऋण भयो, 30 खर्ब 30 खर्ब 30 खर्ब ऋण भयो।
अनि नेपाल अनि यो सुन्न, नेपाल यो सुन्न, होइन ऋणको कुरो होइन, स्थितिको कुरो हो। तपाईँ राष्ट्र अब भारतले नेपाललाई मिचेको छ भनिरहेको छ, अनि उसले प्रधानमन्त्री कार्यकारी ठाउँबाट आएर नेपालले पनि इन्डियालाई मिचेको रहेछ भनेर भन्नु यो राम्रो हो? ठिक हो यो? अनि
खै मान्छेहरूले भने मिचेकै छ भने, मान्छेहरूले मिचेकै छ भने त
स्वर्णिमजीले त्यो तपाईँ त्यो स्थिति मिच्यो भनेर भन्दाखेरि तिमीहरूको पनि फाइल सबै खोल्दैछौ, थाहा छ को को छ भनेर भन्नुभयो, त्यो मिल्छ? यो त स्थितिको कुरा हो कि